कामको सिलसिलामा भइपरि आउने घटना अथवा डेथ अथवा अङ्गभङ्ग भएको अवस्थामा कतिपय फ्रड गर्ने कम्पनीहरूले, कतिपय चिटिङ गर्ने कम्पनीहरूले त्यो इन्सुरेन्स कम्पनीसम्म चाहिँ त्यसलाई चाहिँ एप्रोच नगरिदिने र चाहिँ त्यहाँबाट वञ्चित गर्ने पनि देखिन्छ। इमान्दारी कम्पनी छ भने त पाइन्छ, नत्र भने त्यस्तै खालको कम्पनी हो भने दिँदैन। त्यस्तो बेलामा कुन निकायमा गएर चाहिँ आफ्ना ती सुविधाहरू प्राप्त गर्न सकिन्छ?
कुनै मान्छेले मिठा कुरा गरेर म तपाईँलाई यतिमा पठाइदिन्छु भनेको छ भने यसले किन यसो गरिरहेछ त?
बैदेशिक रोजगारी जाने श्रमिकहरू नितान्त दलालविहीन अथवा त्यो एजेन्ट थर्ड पर्सन विहीन भएर त्यसको अलावा सिधै जान सकिन्छ कि सकिँदैन? दर्शकवृन्द नमस्कार, मुगलानी खबरमा हार्दिक स्वागत छ। म हुँ गणेश छेत्री। दर्शकवृन्द, आज भने हामीले फरक विषयमा कुरा उठाइरहेका छौँ जो बैदेशिक रोजगारीमा जाने श्रमिकहरूले विभिन्न किसिमले यातना भोगिरहेका हुन्छन्। विभिन्न माध्यमबाट, कोही तल्लो बाटो कोही माथिल्लो बाटो गइरहेका हुन्छन् र जब यो देश छोडेर बाहिर गइसकेपछि मात्रै थाहा हुन्छ विभिन्न कानुनी झमेलाहरू हुन्छन्, दुःख आपद पाइरहेका हुन्छन्। अझ विशेष गरी महिलाहरूको हकमा, घरेलु कामदारको हकमा गएका महिलाहरूले अझ बढी दुःख पाइरहेका हुन्छन् र आफूले पाएको दुःख कहाँ गएर व्यक्त गर्ने, यो कस्तो खालको कानुनी निकायमा पुग्दाखेरि आफूले न्याय पाउन सकिन्छ भन्ने कुराहरू पनि उनीहरूलाई थाहा नहुन सक्छ, जसले गर्दा के हुन्छ भने आत्महत्या गर्नसम्म बाध्य भएको हामीले विभिन्न परिप्रेक्ष्यमा देखेका छौँ। आज यस्तै विषयमा कुराकानी गर्नको लागि र ती विषयहरूलाई उठान गरेर निराकरण गर्नको लागि आज हामीसँग विगत 25 वर्षदेखि कानुनी व्यवसाय गर्दै आउनुभएका अधिवक्ता आदरणीय व्यक्तित्व छन्द प्रसाद आचार्यज्यू हामीसँग हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। सर, स्वागत छ।
हस्, धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु म, ठिक छु।
बैदेशिक रोजगारीमा जाने नेपालीहरूको एउटा बाध्यता बनिसकेको छ, तर त्यही बाध्यताका बीचमा धेरै झमेलाहरू नेपाली श्रमिकले भोगेका अवस्था छन्। यहाँलाई पनि अवगत छ। कस्ता कस्ता अवस्थामा श्रमिकहरूले नेपालबाट जाँदैखेरि दुःख भोगेको देख्नुहुन्छ?
एकदमै राम्रो र समसामयिक प्रश्न उठाउनु भएको छ। नेपालबाट जाने श्रमिकहरू जानुभन्दा अगाडि त्यसका वैधानिक अवस्थाहरू के छन् त्यो बारेमा नेपाली श्रमिकहरूले जो विदेशमा जाँदै हुनुहुन्छ उहाँले चाहिँ त्यो देशको बारेमा सम्पूर्ण अवस्थाहरूको बारेमा जानकारी दिएर जानुपर्ने हुन्छ। नेपालमा सबै देशमा चाहिँ नेपालले आफ्नो राजदूतावास या एम्बेसी खोल्न सकेको अवस्था छैन। जुन जुन देशमा नेपालको कानुनले जाने या काम गर्न जान पाउने, कामदार पठाउन सक्ने भन्ने खालको नेपालको लिगल प्रोभिजन या कार्यविधिका कुराहरू छन्, त्यो हेरेर बुझेर जान पाउने अवस्था हो कि होइन भन्ने कुरा सुरुमा बुझेर मात्रै जानका लागि हामीले अनुरोध गर्छौँ। र विशेषतः विदेशमा पुगिसके पछाडि यहाँले उठाउनु भए जस्तै थुप्रै खालका व्यक्तिगत समस्या, त्यसमा पनि विशेषतः महिलाहरूलाई, छोरी मान्छेहरूलाई बढी समस्या पर्ने गरेको हामीले देखेका छौँ। र कतिपय यस्ता केसहरू छन्, तपाईँले भन्नुभए जस्तै विदेशमा पुगिसके पछाडि ती समस्याबाट ग्रसित भएर उहाँ आफ्नो जीवनदेखि नै वाक्क दिक्क भएर तपाईँले उठाउनु भए जस्तै आत्महत्या गर्न सक्ने सम्मका घटनाहरू विगतमा धेरै देखिएका छन्। विगतका ती घटनाहरूबाट अब जाने जो वैदेशिक रोजगारीका लागि जाँदै हुनुहुन्छ, त्यहाँ जाने जो नेपाली भाइ बहिनी या दिदीभाइ या जो जानुहुन्छ उहाँहरू जाँदाको अवस्थामा त्यो देशको बारेमा सामान्यतया भाषाका कुराहरू, त्यो देशको लिगल प्रोभिजन कस्तो छ, कानुनी व्यवस्था कस्तो छ, आफू जाने कम्पनी के हो, त्यो वैधानिक रूपमा चलेको छ कि छैन, या कुनै फ्रड मान्छेहरूको फन्दामा परेर गइएको छ, ती बृहत रूपमा जानकारी लिएर मात्रै जानुपर्ने अवस्था हुनसक्छ। र त्यो यदि त्यसो नगर्दाको अवस्थामा यहाँले उठाउनु भए जस्तै थुप्रै खालका समस्याहरू, कानुनी झमेलाहरू, वैधानिक झमेलाहरू बिहोर्नु पर्ने अवस्था छ। बेसिकली अहिलेसम्म देखिएका तमाम समस्याहरूमध्ये त्यो देशको कानुनी व्यवस्था कस्तो छ त? गल्फ कन्ट्रीमा सपोज उदाहरणको लागि गल्फ कन्ट्रीमा जाँदाखेरिमा त्यहाँको कानुनी व्यवस्था कस्तो छ, त्यहाँ गएर के के गर्न पाइन्छ र के के गर्न पाइँदैन भन्ने खालका कुराहरू बेसिक कन्सेप्टका तालिम दिएर या आफूले सेल्फ स्टडी गरेर जान सकिन्छ। त्यो भएन भने पनि हामी जस्ता कानुन व्यवसायीहरूसँग सम्पर्क गरेर त्यहाँको अवस्था के छ भनेर बुझेर जान सकिन्छ। त्यति पनि हुन सकेन भने अहिले मिडियाको जमाना छ, अनलाइनमा थुप्रै खालका अवस्थाहरू भेट्न सकिन्छ, त्यसलाई खोजबिन गरेर मात्रै त्यहाँ जान सकियो, त्यसको बेसिक कन्सेप्ट बुझेर जान सकियो, त्यहाँको लिगल प्रोभिजन, सोसियल कन्सेप्ट, सामाजिक अवस्था, आफ्नो काम गराइको अवस्था के छ त्यो बुझेर जान सकियो भने मात्रै अनि चाहिँ उहाँहरूले गएर सबै सही सलामत ढङ्गले विदेशमा काम गर्न सक्ने अवस्था बन्छ। अदरवाइज त्यस्तो हुन सकेन भने चाहिँ यहाँले उठाउनु भए जस्तै त्यहाँ थुप्रै खालका झमेलाहरू बेहोर्नु पर्ने, एउटा कम्पनीमा भनेर कामदार या म्यान पावर कम्पनीले पठाउने, त्यो कम्पनीमा जाँदाको अवस्थामा त्यहाँ श्रम शोषण हुने, भनेअनुसारको स्यालेरीहरू नदिने र थुप्रै मान्छेहरू फर्किएको अवस्था समेत छ। र फर्किसके पछाडि फर्किएर के हुन्छ भनेर त्यो अर्को समस्यामा पर्नुभन्दा जाँदाको अवस्थामा नै सम्पूर्ण कुरा बुझेर जानेर त्यहाँको कम्पनीको अवस्था, कम्पनीको स्तर, कम्पनीको हैसियत आदि इत्यादि कुराहरू सबै पत्ता लगाएर मात्रै जानका लागि प्राइमरीली हामीले रिक्वेस्ट गर्छौँ, अनुरोध गर्छौँ। त्यसो हुन सकेन भने चाहिँ तपाईँले उठाउनु भएको जस्तै समस्याहरू उहाँहरूले भोग्नुपर्ने अवस्था बन्छ।
अब राज्यले त राज्यको निकायले विभिन्न सङ्घ संस्थाहरू पनि छन्, जस्तै कुनै पनि महिला अथवा कुनै पनि श्रमिकले गएर दुःख नपाओस् भनेर अवेरनेस कार्यक्रमहरू थुप्रै छन्। वैदेशिक रोजगार पनि छ, त्यसै गरी परराष्ट्र मन्त्रालय छ। हुँदाहुँदै पनि, यति हुँदाहुँदै पनि फेरि पनि हामी त्यही कुराहरू चाहिँ रिपिटेड भइराखेका हुन्छौँ। जस्तै बहराइन, कुवेत, ओमान लगायतका देशमा महिलाहरू फेरि यो फलानु महिला चाहिँ अहिले बिचलीमा पर्यो, फलानु महिला चाहिँ आत्महत्या गर्ने समय भयो, त्यसलाई रेस्क्यु गर्नु पर्यो भनेर आइरहेका हुन्छन्। फेरि कसरी चाहिँ त्यहाँ पुगेका हुन्छन् त, के के माध्यमले पुग्छन् त्यहाँ?
अब यो व्यवहारिक अप्ठ्यारो, आर्थिक कठिनाई र धेरै खालका समस्याहरू हुन सक्छन्, त्यहाँ पुग्नुपर्ने अवस्था बन्न सक्छ। कतिपय अवस्थामा उहाँहरू जाँदाको अवस्थामा बाध्यता पनि हुन सक्छ, जस्तो लुकीछिपी जाने खालका घटनाहरू, डेभलप नेसनमा जाने, यहाँले उठाउनु भएको जस्तै श्रम या नेपाल सरकारले स्वीकृत नभएका देशहरूमा पनि लुकीछिपी जाने, आर्थिक लोभको कारणले त्यहाँ पुगेको हुनसक्छ। यदि त्यस्तो भएको अवस्थामा त्यहाँ राजदूतावास, नेपाली दूतावासहरू या नेपाली कुनै त्यस्तो श्रम सदाचारी भन्ने हुन्छ, उहाँहरू कोही हुनुहुन्छ भने उहाँहरू पत्ता लगाएर उहाँहरूले चाहिँ उहाँहरूको ठेगाना या कन्ट्र्याक्ट नम्बर के पाउन सकिन्छ त्यो खोजेर जान सकियो भने त्यस्तो समस्यामा परेका मान्छेहरूलाई उहाँहरूबाट सहयोग मिल्न सक्छ, रेस्क्युका कामहरू हुन सक्छन्। होइन त्यस्तो भएन भनेर यहाँले जेन्युन क्वेसन उठाउनु भएको छ। त्यसरी चाहिँ उहाँहरू कसरी पुग्नुहुन्छ भन्दा त्यो नेपालीको बाध्यता हो कि नेपालमा बसेर आफ्नो शिक्षा या क्षमता अनुसारको काम नपाउने र विदेश जानुपर्ने, त्यो खालको बाध्यताको कारणले गर्दाखेरिमा नेपालीहरू एउटा डेभलपिङ नेसनका जनताहरू बाध्य भएर जानुपर्ने अवस्था बनेको छ। त्यो बाध्यताको कारणले गर्दाखेरिमा त्यहाँ गएर दुःख बेसाउनु पर्ने या दुखित हुनुपर्ने या कानुनले नजानु भनेर निषेध गरेका देशहरूमा पुग्नुपर्ने त्यो खालको बाध्यात्मक स्थिति छ। त्यो खालको परिस्थिति र परिवेश नबेहोर्ने गरी सरकारले तोकेका, नेपालमा नि त श्रम मन्त्रालय छ, श्रम विभाग छ, त्यहाँबाट त्यहाँ जाने, त्यहाँ बुझ्ने, त्यो देशमा जानु उचित हुन्छ कि हुँदैन भन्ने कुराहरू बुझ्ने, हेर्ने, आफूले सो अध्ययन गर्ने र त्यसपछि मात्रै जान सक्ने खालको बन्छ। कतिपय घटनाहरू यस्ता देखिएका छन्, फल्ट या कम्प्युटरमा बनाइएका भिसाहरू लिएर एयरपोर्टबाट नै कतिपय मान्छेहरू चाहिँ पैसा पनि फसेको छ, हैन, फल्ट काम गर्ने मान्छेले पैसा पनि खाइदिएको छ र एयरपोर्टमै गएर फर्केका घटनाहरू पनि अहिले मुद्दा मामिलामा देख्न सकिन्छ। वैदेशिक रोजगार ठगीमा त्यस्ता केसहरू आएका छन्। त्यो खालको बिचल्ली नहुनका लागि, त्यो खालको अप्ठ्यारो परिस्थिति सिर्जना नहोस् भन्नका लागि विदेश जानुभन्दा अगाडि र विदेश गइसके पछाडि बेसिक कन्सेप्टका आधारमा जाने व्यक्तिहरूले जो जान चाहनुहुन्छ, जो जाने योजना बनाउनु भएको छ, उहाँहरूले चाहिँ त्यो पूर्व तयारी गरेर, जस्तो यहाँले भन्नुभयो अवेरनेसका प्रोग्रामहरू छन्, त्यो त खोजी गर्नु पऱ्यो नि। सिधै गएर म्यान पावर कम्पनी या कुनै मिडिएटर या एजेन्ट मार्फत सम्पर्क गरेर जाने र त्यस पछाडिका कुराहरू उसलाई चाहिँ अन्धभक्तको रूपमा विश्वास गर्नु भएन। जसले विश्वास गर्नुहुन्छ र आफ्नो अवस्थाको बारेमा, आफ्नो प्लानको बारेमा, आफ्नो योजनाको बारेमा केही पनि नसोचिकन एकदमै अन्धभक्त भएर कसैलाई विश्वास गर्नुहुन्छ र त्यो मान्छे सही रहेछ भने त that's good, होइन, गलत रहेछ भने त उसले मान्छे फसाउनु भयो नि। कतिपयको धन्दै त्यही गरे हुन्छन्। त्यसो हुँदाखेरिमा उसलाई चाहिँ 100% विश्वास गर्नुभन्दा अगाडि म यसो गर्दैछु के हो भन्ने परिवारभित्र छलफल गर्ने, अवेरनेस दिने संस्थाहरूसँग कोअर्डिनेसन गर्ने गरियो भने पक्कै पनि त्यो खालको अवस्था आउँदैन भन्ने लाग्छ। जो गइसक्नु भएको छ, गएर पुगेर समस्यामा फस्नुभएको छ, उहाँहरू समस्यामा फस्नुभएका जो नेपाली हुनुहुन्छ उहाँहरूले चाहिँ एम्बेसी भएका देशहरूमा एम्बेसीसँग समन्वय गर्नु पर्यो। एम्बेसी नभएका देशहरू छन् भनेदेखि चाहिँ त्यहाँ वैधानिक एम्बेसडरहरू होइन, वैधानिक राजदूतहरू हुनुहुन्छ, उहाँहरूको खोजी गर्नु पर्यो, उहाँहरूसँग सम्पर्क गर्नु पर्यो, समन्वय गर्नु पर्यो। विश्वका देशहरू कसले हेर्ने भनेर नेपाल सरकारले चाहिँ एउटा मापदण्ड बनाइदिएको छ।
होइन, एम्बेसी नभएका, राजदूतावास नभएका देशहरूमा कुनै कोही पुग्नु भएको छ भने उहाँहरूले पनि यो देशलाई चाहिँ कसले हेर्छ भनेर सम्बन्धित राजदूतावासमा विभिन्न प्रक्रियाहरू मार्फत सम्पर्क गर्न सकियो भने त्यो समस्याबाट उहाँहरू मुक्त हुन सक्नुहुन्छ। र त्यसका लागि होइन काहीँ पनि गर्न सकिएन भने यही मुगलानी खबरबाट जुन तपाईँहरूको प्रसारण हुन लागेको छ यो कार्यक्रममा या हामीलाई म्यासेज गरेर या केही गरेर खबर गर्नुभयो या जानकारी दिनुभयो, समस्या राखिदिनु भयो भने हामी तुरन्तै त्यसलाई समन्वय गर्ने सम्मको सहयोग गर्न सक्छौँ। समन्वय गराइदिने सहयोग चाहिँ हाम्रो पार्टबाट हुनसक्छ।
अब जस्तै त्यो प्रत्यक्ष अप्रत्यक्ष अथवा त्यो चाहिँ वैधानिक अवैधानिक जुनसुकै तरिकाले बाहिरिए तापनि अन्ततः दुःख पाएको मान्छेले अथवा चाहिँ त्यो झमेलामा फसिसकेको मान्छेले कुन निकायबाट आएको, कुन म्यान पावरबाट आएको, कहाँबाट आएको भन्यो भने त्यहाँ चाहिँ कतै न कतै एजेन्ट अथवा दलालको नाम आउँछ। अब त्यो वैदेशिक रोजगारी जाने श्रमिकहरू नितान्त दलालविहीन अथवा त्यो एजेन्ट थर्ड पर्सन विहीन भएर त्यसको अलावा सिधै जान सकिन्छ कि सकिँदैन?
त्यस्तो खालको अवस्था पनि छ। जस्तो कोरिया जानु पर्यो, नेपाल सरकारले आफ्नो बनाएको छ, कुन देशमा जाने भन्ने खालको कुरा हुन्छ। सरकारले नै अनुमति दिएका देशहरूमा सरकारले स्वीकृति लिएर, सरकार मार्फत स्वीकृति लिएर मात्र पठाउन सक्छ म्यान पावरले। सम्बन्धित व्यक्तिलाई तपाईँ वैदेशिक रोजगार विभागबाट या सम्बन्धित नेपालको सरकारी अड्डाबाट स्वीकृति लिएर मात्रै जान सक्छ। सिधै दलालले पठाउनु भनेको त त्यो नेपाल सरकारले स्वीकृति नदिएका देशहरू, त्यसमा चाहिँ कानुनले तोकेभन्दा बाहिरको क्राइटेरियाहरू अप्नाएर पठाउने, त्यसमा चाहिँ अथवा पैसा लिने, पैसा असुल्ने, लाखौँ खर्च गरेर दिने, यो खालको लाखौँ ठगीमा पर्ने त्यस्तो खालको अवस्था बन्छ। नेपाल सरकारले तोकिदिएका देशहरूमा जानका लागि नेपाल सरकारको स्वीकृति बेगर सम्भावनै छैन। त्यसो हुँदा नेपाल सरकारको स्वीकृति भएको छ कि छैन, त्यो देशमा जान पाउने हो कि होइन भन्ने कुरा चाहिँ सम्बन्धित कामदार या सम्बन्धित जान चाहने व्यक्ति जो जान चाहनुहुन्छ उहाँले मनन गर्ने कुरा हो, उहाँले हेर्ने कुरा हो, उहाँले अध्ययन गर्ने कुरा हो, उहाँले थाहा पाउने कुरा हो। र त्यसरी जानका लागि नेपाल सरकारको अनुमति छ कि छैन, अनुमति पत्र उसले सम्बन्धित म्यान पावर कम्पनीले लिएको छ कि छैन भन्ने कुरा चाहिँ सम्बन्धित व्यक्तिले हेर्नु पर्यो, जान्नु पर्यो। कुनै मान्छेले मिठा कुरा गरेर म तपाईँलाई यतिमा पठाइदिन्छु भनेको छ भने यसले किन यसो गरिरहेछ त? काहीँ तपाईँले भन्नुभयो जस्तै ऊ मिडिएटर हो कि एजेन्ट हो कि या आफ्नो निज स्वार्थका लागि उसले काम गरिरहेछ कि भन्ने कुरा चाहिँ आफूले पत्ता लगाउन सकिन्छ, आफै गर्नु पर्यो। सकिँदैन भनेदेखि जाने बुझेका मान्छेहरूसँग त्यो समन्वय गरेर मलाई यसो यसो भनिरहेछ, मैले यसो गर्न खोजेँ भन्ने कुरा एडभाइस लिएर, सल्लाह लिएर मात्रै आफ्नो डिसिजन गर्नका लागि हामीले सल्लाह सुझाव दिन्छौँ। र यदि त्यस्तो हुन नसक्ने स्थिति बन्यो, होइन अब जानै पर्ने बाध्यात्मक स्थिति बनाउनु भयो भने त्यसमा चाहिँ किन गर्यो त भनेर नेपाल सरकार या सुरक्षा निकायलाई मलाई यसो यसो गर्दैछ भनेर जानकारी दिने हो भने यदि त्यो कानुनी रूपमा चलेको संस्था होइन, अवैधानिक संस्थाहरू छन्, कम्पनीहरू वैधानिक रूपमा चलेका छैनन् भने ती संस्थाहरू उप नेपाल सरकार, नेपालमा प्रशस्त कानुनहरू छन्, त्यो कानुनको उजुरी परेको खण्डमा कानुनको मातहतमा रहेर, कानुनको दायरामा रहेर सरकारले आवश्यक कारवाही गर्नुपर्छ। कानुनभन्दा बाहिर गएर कुनै पनि कम्पनी या कसैले त्यस्तो केही काम गर्न पनि हुँदैन। गरेको छ भने त्यसलाई दायरामा ल्याएर सरकारले आवश्यक कारवाही गर्नुपर्छ।
जस्तै सबै कन्ट्रीको चाहिँ हेर्ने हो भने, सबैको अनुपातमा हेर्ने हो भने चाहिँ नेपाली श्रमिकहरू बढी अल्पत्र परेको देखिन्छ। नेपाल सरकारलाई पनि थाहा नभएको कुरा होइन, सबैलाई थाहा छ कि यत्रतत्र सर्वत्र जताततै दुःख पाएका यी रेस्क्यु गरेका घटनाहरू त एकदमै छ्याप छ्याप्ती नै छन्। यति हुँदाहुँदै पनि सरकारले कन्ट्रोल गर्न किन नखोजेको हो कि नसकेको हो?
एकदमै समसामयिक र महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। क्राइम अलवेज बी हिडन भन्छौँ हामी कानुनी भाषामा, अपराध सधैँ लुकेर हुने गर्छ। त्यसो भएको हुनाले यदि विदेश जान चाहेको मान्छे विदेश जाँदैछु भन्ने उहाँले योजना बनाउनु भएको छ भने त्यो चाहिँ लुकेर होइन, देखाएर जानु पर्यो। म यसरी जाँदैछु, तपाईँको म्यान पावर कम्पनी या तपाईँको कम्पनीले यो म जान लागेको देशको सबै कामहरू वैधानिकता छ कि छैन भनेर सोध्ने बित्तिकै त्यो मान्छे अप्ठ्यारोमै पर्दैन। त्यो कम्पनीले उसलाई त्यसरी ढाँटेर छलेर पठाउन सक्ने अवस्था रहँदैन। यदि ढाँटेर छलेर फल्ट काम गरेर पठाएको छ भने ऊ कारवाहीमा पर्छ। तपाईँले उठाउनु भएको कुरा एकदमै जेन्युन हो।
जस्तै अब यहाँनिर कुरो कहाँनिर मैले
जो मान्छे अलपत्रमा परेका छन् उनीहरू लुकेर गएका, छिपेर गएका, यो खालको अवस्था देखिन्छ।
जस्तै एउटा एजेन्टले, एउटा दलालले एउटा श्रमिकलाई त्यसरी नै बेच्यो, अहिले चाहिँ कतिपय भन्छ $700 बेच्यो, $800 बेच्यो भन्ने छ नि। जस्तै त्यो खालको घटनामा यदि कोही महिलालाई त्यस्तो भेटियो, नियोजित तरिकाले बेचिएको घटना बाहिरियो भने कानुनले के भन्छ, कति वर्ष जेल, के छ त्यसको?
त्यसरी बेच्न पाइँदैन। मानव बेचबिखनको त्यो गम्भीर प्रकृतिको अपराध हो। कसैले मूल्य लिएर श्रमिक बेच्न पाइँदैन।
के छ कानुनमा त्यस्ता?
त्यो बेच्नका लागि कसैले तपाईँलाई म यति, तपाईँले उठाउनु भएको क्वेसन जस्तो यति सय डलरमा यति पैसामा म चाहिँ कामदार तँलाई ल्याइदिन्छु भनेको छ भने त्यो गैर कानुनी काम हो। त्यो मानव बेचबिखनमा एकदमै गम्भीर प्रकृतिको अपराध हो र त्यसमा चाहिँ नेपालको कानुनले पनि उसलाई मानव बेचबिखन लगायतका ओसार पसार लगायतका घटना या क्राइम गरेको, अपराध गरेकोमा त्यसलाई कारवाही हुन्छ र सख्त कारवाही हुन्छ। गम्भीर प्रकृतिको अपराध हो, 10 वर्षभन्दा बढी जेल सजाय हुने सम्भावना हुन्छ त्यसमा। त्यो घटनाको प्रकृति हेरेर हुन्छ, मैले सम्भावनाको कुरा यहाँलाई जोडेँ, घटनाको प्रकृति हेरेर हुन्छ, कुन प्रकृतिका आधारमा उसलाई चाहिँ त्यसरी तपाईँले भने जस्तो मूल्यै लिएर बेचिएको छ भने यति वर्ष काम गर्ने, कन्ट्र्याक्ट गर्ने, साहुसँग महाजनसँग कम्पनीसँग कन्ट्र्याक्टमा जाने अनि यताबाट श्रमिक सप्लाई गरेर लगेर चाहिँ बिचमा बस्ने जुन मिडिएटर एजेन्ट हुन्छ उसले चाहिँ नियमित रूपमा आफ्नो आम्दानी बढाउने यो खालको कामहरू हुन्छ। र यदि त्यस्तो भएको छ भने ती जो मार्कामा परेको छ, अन्यायमा परेको छ, उनीहरूले चाहिँ आफ्नो उजुरी, आफ्नो निवेदन, आफूलाई परेको मर्का, आफूलाई परेको अन्याय, मलाई यो अन्याय पर्यो भन्ने खालको कुरा चाहिँ अहिले त अनलाइनबाट पनि नेपाल सरकारमा उजुरी दिन सकिन्छ नि, जानकारी दिन सकिन्छ नि।
तर साक्षर नभएका मान्छे, साक्षर कम साक्षर भएका मान्छेहरू छन् सर।
त्यो खालको चाहिँ गर्नु पर्यो। अब साक्षरतै छैन, शिक्षा नै छैन, निवेदनै लेख्न जान्दैनन्, त्यो खालको अवस्था छ भने नजिक कोही छ, विश्वभर नेपालीहरू पुगेका छन्, नेपालीहरूको खोजी गरे, नेपालीलाई त सहयोग त पक्कै गर्नुहुन्छ होला। तपाईँले उठाउनु भएको जस्तै साक्षर पनि नभएका, होइन, लेख्न ओर्न पनि समस्या भएका मान्छेहरू विदेश पुगेर त्यसरी अलपत्र परेका छन् भने त्यस्तो ठाउँमा चाहिँ कोही न कसैको सहयोग लिनुपर्ने हुन्छ। र नेपाली विशेषतः मैले त विदेशमा अलपत्र पर्नुभएका जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नेपाली दूतावासमा सम्पर्क गर्ने र नेपाली दूतावासमा नै सम्पर्क गर्न सक्ने अवस्था भयो भने केही न केही उपाय लगाएर त्यहाँ चाहिँ इन्टरनेसनल्ली मानवाधिकार सङ्गठनहरू हुन सक्छन्, केही हुन सक्छन्, तिनीहरू मार्फत या त्यहाँ सामाजिक स्वयंसेवीहरू हुन सक्छन्, होइन, तिनीहरू मार्फत पनि समन्वय गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यति पनि हुन सकेन, केही पनि हुन सकेन भने त्यही देशको सुरक्षा निकाय, त्यही देशको सरकार, त्यहाँको सुरक्षा निकाय भनेको त्यो देशको सरकार हो, उसँग मलाई यस्तो भयो, भाषिक समस्या पऱ्यो भनेदेखि ती कुराहरू साङ्केतिक रूपमा हुन्छ, कसरी हुन्छ, मलाई चाहिँ यस्तो पऱ्यो, म सरेन्डर गर्छु, मलाई यस्तो अप्ठ्यारो पऱ्यो भन्ने खालको कुरा गरिदियो भने त्यसरी हुनसक्छ। अलिकति दखलता राख्ने मान्छेहरूले भाषिक पनि समस्या पर्दैन, अहिले गुगलमा जाने हो भने भाषै ट्रान्सलेट हुनसक्छ।
हुन्छ।
त्यो खालको ल्याकत नराख्ने हो भने चाहिँ समस्यामा पर्न सक्छ, केही समय उहाँहरूले दुःख पाउन सक्नुहुन्छ। त्यहाँ त्यही देशको सम्बन्धित सरकारसँग मलाई यस्तो पर्यो भनेर निवेदन दिँदा पनि त्यो देशको सरकारले हाम्रा देशका सरकारहरू या कोहीसँग समन्वय गरिदिन्छ। अहिले त विश्वमा नेपालीहरू नपुगेको देश कम छ, एनआरएनको ग्रुपहरू छ, होइन, एनआरएन ग्रुपहरू मार्फत पनि उहाँहरू सम्पर्कमा आएर त्यो समस्याबाट मुक्त हुन सकिन्छ। त्यो समस्या नपरोस् भन्नका लागि सचेतना, उहाँ जहाँ जाँदैछौँ त्यहाँ जानुभन्दा अगाडि प्लान चाहिँ सबैलाई बनाएर गइयो भने त्यो खालको समस्या आउँदैन। आइहाल्यो भनेदेखि चाहिँ कुनै उपाय भएन भने त्यही देशको सरकारलाई समन्वयात्मक भूमिकामा आफूले रोल निर्वाह गर्ने र भोलि सक्दै सकिनँ, म त अब अप्ठ्यारोमै पर्ने भए, तपाईँले उठाउनु भएको प्रश्न जस्तै आत्महत्या गर्नुपर्ने स्थिति बन्यो भने चाहिँ त्यो चाहिँ नगर्नुहोला। त्यो गर्नुभन्दा अगाडि कम्तीमा त्यहाँको सुरक्षा निकायमा गएर सरेन्डर गरियो भने उनीहरूले त्यो खालको अवस्थाबाट बचाउँछ।
अब जस्तो छ नि सर, त्यहाँको श्रमिक धेरै केसहरू हामीले यो पनि देखिरहेको छौँ कि जस्तै त्यहाँको श्रमिक पुगिसकेपछि म यो काम गर्न सक्दिनँ, म चाहिँ मेरै देश फर्किन चाहन्छु भनेर चाहिँ यदि श्रमिकले मालिकसँग भन्यो भने मैले यति डलरमा तँलाई किनेको हुँ, यति पैसा फिर्ता गर अनि मात्रै जा भन्ने पनि भनियो भन्ने धेरै धेरै केसहरू यस्ता छन्। त्यस्तो अवस्थामा राज्यले कसरी रेस्क्यु गर्न सक्छ?
यो चाहिँ धेरै नेपालीले भोगेको, एज अ कानुन व्यवसायी म कहाँ पनि यस्ता केसहरू आएको जेन्युन क्वेसन उठाउनु भएको छ, धन्यवाद। यदि त्यस्तो भएको अवस्था छ भने उसले बन्धकै बनाएर राख्ने अवस्था त हुँदैन, उपाय त केही न केही लाउनु पर्यो नि। होइन, बन्धकै बनाएर राखेको छ भने पनि कन्टिन्यू रूपमा मलाई कसले बेचेको, के गरेको आदि इत्यादि यताबाट जाँदा त सबै विषयवस्तुहरू उहाँ जानकार भएर जानुहुन्छ। त्यहाँ गइसके पछाडि यहाँले उठाउनु भएको जस्तै पैसामा बिक्री गरेको छ, श्रमिक बिक्री गरेको छ, यस्ता यो क्राइम हो, यो हिडन रूपमा हुन्छ। मैले अघि पनि भने क्राइम अलवेज बी हिडन, होइन, लुकेर गर्ने कामहरू भई। यदि त्यस्तो गरेको छ भने त्यसबाट मुक्त हुनका लागि स्वयं व्यक्तिले, अरूलाई त थाहा हुँदैन नि त्यो कुरा, अरूलाई थाहा हुँदैन, गरिदिने मान्छेलाई थाहा हुँदैन, गर्ने र गराउनेलाई मात्रै त्यो विषय थाहा हुने भएकोले उसले चाहिँ सम्बन्धित निकायमा आफूलाई परेको मार्काको बारेमा जानकारी दिनु पर्यो।
हजुर। हजुर हजुर
त्यो जानकारी पाइसके पछाडि त्यहाँको कम्पनीले, त्यहाँको साहुले उसलाई त थुनेर भने पनि काम लगाइरहेको हुन्छ, त्यो थुनाबाट कसरी जोगिन सकिन्छ भन्ने कुरा म्यासेज गरेर गर्न सकिन्छ।
हजुर हजुर
आफ्नो एड्रेस, म यो ठाउँमा चाहिँ अप्ठ्यारोमा परेको छु भनेर अहिले त सामाजिक सञ्जालमा पोस्ट गरेर लेख्न सकिन्छ।
हजुर।
कम्तीमा जुन देशमा गइँदैछ त्यो देशको राजदूतावास त्यहाँ छैन भने त्यो देशलाई हेर्ने राजदूतावास कुन देशमा छ त? त्यति बुझेर गइयो र त्यहाँको फोन लिएर गइयो भने त्यो समस्याबाट मुक्त हुन सकिन्छ। र सकेसम्म तपाईँले उठाउनु भएको परिस्थितिमा नपुग्नुहोस्, त्यहाँ पुग्नुभन्दा अगाडि नै त्योबाट बच्नका लागि आवश्यक सम्पूर्ण सावधानीहरू अप्नाएर गइयो भने त्यसबाट चाहिँ श्रमिकको रूपमा, कामदारको रूपमा जो विदेश जाँदै हुनुहुन्छ उहाँहरू जोगिन सक्नुहुन्छ। अब हुँदै भएन, केही लागेन भनेदेखि चाहिँ अन्तिममा त्यहीँको गभर्मेन्टसँग सरेन्डर गर्ने सम्मको काम चाहिँ गर्नुपर्ने हुन्छ।
अब अर्को केस के छ भने जस्तै कुनै महिला श्रमिक अथवा कुनै पनि श्रमिक विदेश गइसकेपछि ऊ मर्छ, मरिसकेपछि उसलाई चाहिँ के छ, त्यसले चाहिँ आत्महत्या गर्यो भनेर चाहिँ पठाइन्छ क्या। तर त्यसको सत्य तथ्य छानबिन न त दूतावासले गरेको देखिन्छ, न त राज्यले नै त्यसको चाहिँ चासो देखाएको देखिन्छ। बस त्यो मान्छे मऱ्यो भने चाहिँ आत्महत्या गर्यो भनेपछि त्यो घरको मालिकले त्यसलाई चाहिँ झुन्ड्याएर मार्यो अथवा कस्तो प्रकृति मऱ्यो, कुन अवस्थामा मऱ्यो भन्ने कुराको छिनोफानो नभइकन अथवा कुनै पनि कानुनी कुराहरू रिसर्च नभइकन, इन्भेस्टिगेसन पनि नभइकन सिधै दूतावास मार्फत बडी चाहिँ नेपाल ल्याइन्छ। किन राज्यले चाहिँ आफ्नो नागरिकप्रति जिम्मेवार नभएको?
यो एकदमै गम्भीर प्रश्न हो। अब नेपालको अवस्थाको कारणले होला त्यस्ता घटनाहरू थुप्रै छन्। इभन त्यसरी घटेका घटनाबाट इन्सुरेन्सको रकम पनि बिचमै हराएका घटनाहरू पनि छन्। ऊ जाँदाखेरिमा इन्सुरेन्स गरेको हुन्छ, इन्सुरेन्स कम्पनीले भुक्तानी दिँदाको पनि त्यसमा पनि खेल खेलेको अवस्थाहरू छ। तपाईँले उठाउनु भएको कुरा एकदमै जेन्युन हो। उसलाई कर्तव्य गरेर उसको ज्यान गएको हुन्छ, कोही कसैले कर्तव्य गरेको हुन्छ र उसले चाहिँ सुसाइड गर्यो भनेर त्यहीँको रिपोर्ट बनाएर पठाइदिन्छ। अब नेपाल सरकारसँग त्यसको इन्भेस्टिगेसन गर्ने ल्याकत पनि छैन, तागत पनि छैन। कुनै एउटा घरभित्र त्यो घटना घटेको हुन्छ, त्यो घरभित्र या कम्पनीभित्र घटेका घटनाहरूले कम्पनीको कुनै दुर्घटनाको कारणले या मेसिनको दुर्घटनाको कारणले या अपरेटिङ गर्न नसक्दाको कारणले अन्य कुनै कारणले भएको छ भने चाहिँ उसले दायित्व वहन गर्नुपर्ने हुन्छ भन्ने हिसाबले सुसाइड गर्यो भनेपछि त्यो सजिलो भएको छ। यो चाहिँ एकदमै डरलाग्दो र अप्ठ्यारो खालको घटना छ र यसका लागि नेपाल सरकारले त्यस्तो घटनामा स्वच्छ ढङ्गले, निष्पक्ष ढङ्गले, वैज्ञानिक ढङ्गले छानबिनका दायराहरू अगाडि सार्नुपर्छ। छानबिन गर्ने खालको ल्याकत र तागत भएको कानुन नेपालमा पनि निर्माण गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। कसैले यसरी यो घटना घट्यो भनेर त्यसलाई सर्लक्क विश्वास गरेर डेड बडी ल्याएर चाहिँ परिवारलाई जिम्मा लाउने खालका घटनाहरू यो अत्यन्तै दुःखद घटना हुन्। त्यो केस कर्तव्यको कारणले कसैले नकर्म गरेको कारणले या गर्न नहुने काम गरेको कारणले पनि त्यस्ताहरू भएका छन्। तपाईँले उठाउनु भएको कुरा एकदमै जेन्युन हो। नेपाल सरकारले यस विषयमा एकदमै ठन्डा दिमागले सोच्नुपर्छ। विदेश गएका जति पनि नेपाली श्रमिकहरू छन् उनीहरूको जुन घटनाक्रमहरू छन् ती घटनाक्रमहरू कसरी उसको डेथ भयो त भन्ने खालको इन्भेस्टिगेसन नेपाल सरकारले गभर्मेन्टको तर्फबाट आफूले सुरु गर्नुपर्छ। यदि त्यो गर्न नसक्दाको अवस्थामा चाहिँ यी कुराहरू अहिले गम्भीर अवस्थामा थुप्रै नेपालीहरूले भोगिराखेको अवस्था छ। विशेषतः विदेश जाने जुन नेपाली श्रमिकहरूले जुन खालको योजना बनाउनु भएको छ यो विषयमा आफू चाहिँ साह्रो सचेत हुनुपर्छ भन्ने कुरा मैले चाहिँ कानुन आफ्नो ठाउँमा छ, ठिक छ, तर त्यो कानुनभन्दा अगाडि श्रमिक सचेत हुनुपर्छ भन्ने खालको एडभोकेसी मैले गर्न चाहन्छु। त्यो कुरा गर्न सक्यो भने त्यसबाट आफू सचेत पाइन्छ। घरभित्र घटना घट्छ, नितान्त व्यक्तिगत कारणले घटना घटेको हुन्छ, त्यो व्यक्तिगत टर्चर सहन नसकेर उहाँको चाहिँ डेथ भएको हुन्छ, श्रमिकको डेथ भएको हुन्छ, तर उसको रिपोर्ट सुसाइड नोट या सुसाइडको कारणले होइन सुसाइड डेथ भन्ने खालको रिपोर्ट बन्छ।
नेचुरल डेथ भनेर आइन्छ।
अब त्यो रिपोर्ट बनेर आइसके पछाडि नेपाल सरकारले पनि त्यहाँ गएर इन्भेस्टिगेसन गर्ने या त्यो खालको गर्न सक्ने अवस्था छैन। त्यो खालको चेतना, त्यो खालको सचेतना अवेरनेस दिने संस्थाहरू, नेपाल सरकार आफैले विदेशमा चाहिँ कामदार पठाउने खालको योजना या के हो त्यसमा चाहिँ डिटेल खालको स्टडी गरेर मात्रै कहाँ जाँदैछ, के गर्दैछ, कस्तो काम गर्दैछ, काम त्यो हो कि होइन, त्यहाँ गएर तपाईँले उठाउनु भएको क्वेसन काम एउटा भनेर लगिन्छ, अर्को ठाउँमा लगेर काम गराइन्छ। ती कुराहरूमा चाहिँ नेपाल सरकारले स्ट्रिक्टली रुलहरू निर्माण गरेर कार्यान्वयनमा ल्याउनु पर्ने हुन्छ।
अब जस्तै कामको सिलसिलामा भइपरि आउने घटना अथवा डेथ अथवा अङ्गभङ्ग भएको अवस्थामा कतिपय फ्रड गर्ने कम्पनीहरूले, कतिपय चिटिङ गर्ने कम्पनीहरूले त्यो इन्सुरेन्स कम्पनीसम्म चाहिँ त्यसलाई चाहिँ एप्रोच नगरिदिने र चाहिँ त्यहाँबाट वञ्चित गर्ने पनि देखिन्छ। इमान्दारी कम्पनी छ भने त पाइन्छ, नत्र भने त्यस्तै खालको कम्पनी हो भने दिँदैन। त्यस्तो बेलामा कुन निकायमा गएर चाहिँ आफ्ना ती सुविधाहरू प्राप्त गर्न सकिन्छ?
इन्सुरेन्सका डकुमेन्टहरू चुस्त दुरुस्त हुनुपर्दछ। कतिपय इन्सुरेन्स गरेर गएका घटनाहरूमा फ्रड कम्पनीमा इन्सुरेन्स गरेको, पेपर चाहिन्छ त हो नि बनाइदेऊ न भनेको, इन्सुरेन्सको पेमेन्ट गर्नुपर्ने पेमेन्टहरू नगरेको, त्यस्ता थुप्रै घटनाहरू छन्। ती घटनाहरूबाट जोगिनका लागि विदेशमा श्रमिकको चाहिँ डेथ भएको छ, उसले सुसाइड गर्यो भनेपछि इन्सुरेन्स कम्पनीले पनि सुसाइडलाई अलि पल्लो दृष्टिकोणले हेर्ने त्यो खालको देखिन्छ।
हजुर।
अनि इन्सुरेन्स जेन्युन हो कि होइन भन्ने कुरा हेर्नु पर्यो, जेन्युन इन्सुरेन्स गरेर जानु पर्यो, कम्पनी त्यो रिकग्नाइज कम्पनी हो कि होइन भन्ने कुरा हेर्नु पर्यो। र इन्सुरेन्सको पाटोमा घटना घट्नुभन्दा अगाडि स्वयं व्यक्तिले नै त्यो बारेमा डिटेल थाहा पाएर जानु पर्यो। अब थाहा पाउन सक्ने स्थिति छैन भने नेपाल सरकारले इन्सुरेन्सका सम्पूर्ण व्यवस्थाहरू, जस्तो विदेश जाने, विदेशमा काम गर्न जाने कामदारहरूको इन्सुरेन्सदेखि लिएर सारा प्रक्रियाहरू चेक गरिदिनु पर्यो। यो खालको अवस्था बनाएपछि मात्रै त्यसबाट जोगिन सकिन्छ, सचेत हुन सकिन्छ। घटना घटिसके पछाडि त्यसलाई जोगाउँछु भन्ने कुरा होइन। अहिले थुप्रै घटनाहरू घटेका छन्, अहिलेसम्म जति घटनाहरू घटेका छन् ती प्रतिनिधि पात्र घटनाको रूपमा नेपाल सरकारले लिनु पर्यो। जनताको रेस्पोन्सिबिलिटी भने त नेपालको संवैधानिक व्यवस्था अनुसार त नेपाल सरकारको हो नि त। कामदारहरू पठाउने, आफ्ना जनताहरूलाई कामदारको रूपमा पठाउने र उनीहरू पठाइसके पछाडि त्यसको अभिलेख नहुने, त्यो कहाँ गयो के गर्यो केही थाहा पत्तो नहुने, यो खालको प्रविधिले सरकार जनताप्रति उत्तरदायी हुँदैन। जनताप्रति सरकार उत्तरदायी हुनु पर्यो। त्यसका लागि आफ्नो जनता कहाँ छ, आफ्नो के अरे सार्वभौमसत्ता सम्पन्न जनताले चाहिँ के काम गरिरहेछ होइन, श्रमिकको रूपमा जाने जति पनि कामदारहरू हुनुहुन्छ उहाँहरूले के के काम गरिरहनु भएको छ त्यसको अभिलेख त नेपाल सरकारसँग हुनु पऱ्यो नि, त्यो राख्नु पऱ्यो नि। र उसका घटना प्रकृति काम के के छन् सिधै चाहिँ नेपाल सरकारले त्यो खालको पोलिसी बनाएर तँलाई कुनै अप्ठ्यारो पऱ्यो भने तैँले सिधै यहाँ कन्ट्र्याक्ट गर्न सक्छस् भनेर एक खालको कन्ट्र्याक्ट इन्फर्मेसनहरू दिने हो भने त्यो कामदार, काम लाउने संस्थाले, काम लाउने कम्पनीले पनि त्यो आँट गर्दैन। त्यो आँट नगर्नका लागि ऊ दक्ष कामदार भएर जानु पर्यो, आफूले गर्ने कामको स्किल बनाएर जानु पर्यो। र नेपाल सरकारले पनि हाम्रो फलानु कामदार तेरो कम्पनीमा आउँदैछ, उसले काम गर्दैछ, उसको चाहिँ तैँले 3-3 महिना 6-6 महिनामा रिपोर्ट पठायो भन्ने हो भने यस्ता खालका घटनै हुन सक्दैनन्। त्यो घटना गराउने कम्पनी या व्यक्ति या जोसुकै विदेशमा भए पनि उसलाई पनि त गाह्रो छ नि, सरकारलाई रिपोर्ट दिनुपर्छ भनेपछि ऊ त स्वतः हच्किहाल्छ नि। त्यसरी किनबेचको रूपमा, दबाबमा, प्रभावमा, प्रेसरमा काम लगायो भने कानुन बमोजिम कारवाही हुनेछ भन्ने खालको कार्यविधि नियम तयार गर्नु पर्यो। अनि त्यस पछाडि त यस्ता घटनाहरू रोकिहाल्छन्, आफसे आफ रोकिन्छ।
जस्तै कुनै पनि श्रमिकले पाउनुपर्ने सुविधा छ, जस्तै अब भइपरि आउने घटनाहरूमा विशेष गरी इन्सुरेन्सकै कुरा गरौँ, इन्सुरेन्स पाउनुपर्ने छ तर कतिपय कम्पनीले दिँदैनन्। त्यस्तो बेलामा सरकारले, हाम्रो राज्यले, हाम्रो सरकारले त्यहाँ गएर हाम्रो कामदारले पाउनुपर्ने इन्सुरेन्स पाए कि पाएन भनेर चाहिँ चनाखो भएर हेरेको हुन्छ, कडाइ गरेको हुन्छ।
सरकारको तर्फबाट गर्नुपर्ने यी कामहरू जस्तो इन्सुरेन्स कम्पनी मैले अघि पनि यहाँलाई निवेदन गरेँ, इन्सुरेन्स कम्पनी जेन्युन हुनु पर्यो। इन्सुरेन्स कम्पनीलाई तिर्नुपर्ने जुन खालको रकम हुन्छ त्यो तिरेको एडभान्स के अरे पेपरहरू जेन्युन हुनु पर्यो। यहाँ त कतिपय घटनाहरू इन्सुरेन्स त के टिकट पनि डमी बनाएको भेटिएको छ, यो खालको चाहिँ हुनु भएन।
अब जस्तै तपाईँले भन्नुभयो नि,
भयो भने नेपाल सरकारले ल यस्तो यस्तो भएको छ, तपाईँ तिम्रो कम्पनीमा इन्सुरेन्स गरेको छ, उसले केसै गर्न पाउँछ नि, उसले त उसको त डेथ भइसक्यो होला, इन्सुरेन्स लिनु डेथ भइसक्यो हुन्छ, उसको हकाधिकार राख्ने मान्छेहरू जो हुनुहुन्छ उहाँहरूले केसै गर्न सक्नुहुन्छ, केस लड्न सक्नुहुन्छ।
नै जस्तै तपाईँले यहाँले भन्नुभयो अहिले डकुमेन्ट जेन्युन हुनु पऱ्यो भन्नुभयो, यहाँबाट श्रमिक चाहिँ कुनै देशमा गयो, त्यहाँको चाहिँ दूतावास कूटनीतिक आयोग छ, त्यसले चाहिँ त्यो ट्र्याक गर्न सकेको छ त, गर्छ त्यसले? जस्तै हाम्रो चाहिँ कामदारले यसको डकुमेन्ट फेक भइरहेछ कि नवीकरणका कुराहरू छन्, रिन्युअल भएको छ कि छैन भन्ने कुरा त्यहाँको सरकारले अथवा त्यहाँको कूटनैतिक आयोगले चाहिँ गरेको छ, कूटनीतिक नियोगले।
यो अत्यन्तै व्यवहारिक प्रश्न उठाउनु भएको छ हजुरले। यसमा चाहिँ के हुन्छ भनेदेखि नेपाली दूतावास भएका देशहरूमा त्यो दूतावासले त्यहाँको सरकारसँग समन्वय गर्नुपर्छ। त्यहाँको सरकारसँग समन्वय गरेर अनि त्यो इन्सुरेन्स कम्पनीले नदिएको भुक्तानी यसो यसो गरेको छ, उसले भुक्तानी दिन आनाकानी गरेको छ, जेन्युन कुरा छ, उसको भुक्तानी दिनुपर्छ भनेर त्यहाँको राजदूतावास, नेपाल सरकारले त्यो राजदूतावास मार्फत त्यहाँको सरकारसँग कुरा गर्यो भने त्यो कम्पनीले नदिने भन्ने कुरै आउँदैन। त्यो खालको एप्रोच चाहिँ राख्नु पर्यो। अब त्यो खालको एप्रोच पनि हुँदैन, एउटा सामान्य श्रमिकले त्यो गर्न सक्दैन भन्ने जुन यहाँको प्रश्नको मनसाय छ, त्यो मनसायका आधारमा पनि कानुनमा एउटा भनाइ छ कि चुप लाएर बस्यो भने उपचार पाइँदैन, अरूले जे जे गर्छ त्यो सहन गरेर बस्यो भने उपचार पाइँदैन। आफूलाई परेको मार्का त मलाई यो मार्का पर्यो, मेरो मान्छे यसरी फलानु ठाउँ देशमा गएर यसरी डेथ भयो, उसको इन्सुरेन्सको रकम चाहिँ मलाई अहिलेसम्म भुक्तानी गरेन भनेर इन्सुरेन्स क्लेम गर्ने अधिकार प्राप्त व्यक्तिले त्यसरी निवेदन दिएको खण्डमा नेपालको परराष्ट्र मन्त्रालय मार्फत सम्बन्धित देशमा चाहिँ पत्राचार गरेर त्यो इन्सुरेन्स भुक्तानी नगर्ने कम्पनीलाई कानुनी दायरामा ल्याएर भुक्तानी लिन सकिन्छ।
हजुर। हजुर। जस्तै कामदारले विदेशमै बिमा रकम, क्षतिपूर्ति वा अन्य सुविधा माग्नुपर्ने भए कुन कुन कानुनी आधार प्रयोग गर्न सकिन्छ?
विदेशमै भयो भने त्यही देशको कानुन लिनुपर्ने हुन्छ। जस्तो कुनै देशमा गएर त्यहीँ बिमाको रकम उहाँ बिरामी हुनुभयो ल, सपोज बिरामी हुनुभयो भने त्यही देशमा उपचार भइरहँदा त्यही देशमै बिमाको रकम क्लेम गर्नुपर्ने भयो भने त्यही देशको कानुनअनुसार भुक्तानीका बिमाका अलरेडी त्यहाँ कन्ट्र्याक्ट गरिसकेका हुन्छ, बिमा कम्पनीले कन्ट्र्याक्ट गरिसकेका हुन्छ, त्यो कन्ट्र्याक्टको दायराभित्र रहेर उहाँले त्यहाँ पनि बिमा क्लेम गर्न सक्नुहुन्छ बिरामी भएको केसमा। अब डेथको केसमा हेर्ने हो भने त उसको हक, जो हकवाला हुनुहुन्छ उहाँले नै गर्ने हो। अब त्यही देशमा क्लेम गर्ने भनेको चाहिँ बिरामी भएको केसमा हो। बिरामी भएको केसमा कन्ट्र्याक्टको टर्म्स, इन्सुरेन्स कन्ट्र्याक्टको टर्म्स एन्ड कन्डिसन अनुसार उहाँले डिमान्ड गर्न सक्नुहुन्छ।
हजुर। जस्तै अब वैदेशिक रोजगारमा बिमा, दुर्घटना बिमा लगायतका कुरा हुन्छन् होइन। अब मान्छे डेथ भइसक्यो भने नेपाल सरकारले पनि केही बिमाहरू दिने चाहिँ छ होइन, तर कस्तो अवस्थामा चाहिँ राज्यले चाहिँ त्यो बिमा उपलब्ध गराउन सक्दैन श्रमिकलाई?
एकदमै राम्रो र जेन्युन प्रश्न उठाउनु भएको छ यहाँले। नेपाल सरकारको नेपालको कानुन बमोजिम उहाँले बिमाका सबै प्रक्रियाहरू पुरा गरेर जानुभएको छ भने नेपाल सरकारले पनि वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको भनेर त्यो खालको बिमा उपलब्ध गराउन सक्छ, कानुनले यदि त्यो व्यवस्था गरेको छ भने। नगरेको अवस्थामा चाहिँ सकिँदैन। जस्तो हेल्थ इन्सुरेन्सको कुरा मैले एक्जाम्पलको रूपमा यहाँलाई निवेदन गरेँ,
जस्तै मान्नुहोस् न, एउटा चाहिँ जेन्युन क्वेसन के छ भने, एउटा चाहिँ इस्यु के छ भने, हामी यहाँबाट वैदेशिक रोजगार जाँदाखेरि हामी 2 वर्षको कन्ट्री हेरेर 2 वर्ष 1 वर्षको हामी चाहिँ श्रम गरेर जान्छौँ होइन, श्रम स्वीकृति गरेर जान्छौँ। तर हामी नेपालीको चाहिँ के छ भने, म त्यो देशमा पुगिसकेँ भने त त्यो किन चाहियो र, किन पैसा तिर्नु पऱ्यो, किन रिन्यू गर्नु पऱ्यो भनेर चाहिँ एकदमै इग्नोर गर्ने बानी छ क्या। हो त्यस्तो बेलामा केही भइपरि आयो भने इन्सुरेन्स पाउन सक्छ?
त्यो चाहिँ गलत हो। जस्तो एक्सिडेन्टल इन्सुरेन्सहरू, हेल्थ इन्सुरेन्सहरूको कन्ट्र्याक्ट टर्म्स एन्ड कन्डिसन भनेको एनुअली वार्षिक हुने गर्छ। त्यो वार्षिक रूपमा इन्सुरेन्सको फीहरू बुझाइएन, तिरिएन, एक्सिडेन्टल इन्सुरेन्सलाई पुनः त्यसलाई चाहिँ कन्टिन्यू गर्ने खालको काम गरिएन भने इन्सुरेन्स कम्पनीले पनि त्यो खालको नेपाल सरकारले दिने भनेको क्षतिपूर्ति हो नि। इन्सुरेन्स नेपाल सरकारसँग हुँदैन नि त, अर्को कम्पनीसँग भएको हुन्छ। कम्पनीमा हेल्थ इन्सुरेन्स, एक्सिडेन्टल इन्सुरेन्सका कुराहरू गरेका छन् भने त्यहाँबाट हुनसक्छ।
हजुर।
नेपाल सरकारले त अब उसको ट्रिटमेन्टका लागि छुट्टै, जस्तो वैदेशिक रोजगारमा गएर कोही अङ्गभङ्ग भएर आएको छ भने त्यो खालको कन्डिसनमा आफ्नो जनतालाई एउटा खालको एलाउन्स दिने हिसाबले, एउटा खालको सपोर्ट गर्ने हिसाबले नेपाल सरकारले दिने रकमहरू छुट्टै हुन्। तर इन्सुरेन्सकै रकम क्लेम गर्नका लागि त उसले इन्सुरेन्सका सबै प्रक्रियाहरू पुरा गरेको हुनुपर्छ। पुरा नगरेको अवस्थामा चाहिँ भोलि केसै पर्दा पनि, अदालतै जाँदा पनि अदालतले पनि इन्सुरेन्सका प्रक्रियाहरू पुरा नगरेको कारणले गर्दा त्यस्ता रकमहरू पाउनबाट श्रमिकहरू वञ्चित हुन सक्छन्। अनि तपाईँले उठाउनु भएको कुरा, मैले नेपालमा इन्सुरेन्स गरेँ, म यहाँ बस्छु, किन तिर्नु पर्यो त्यहाँको? कि उहाँले त्यहाँ इन्सुरेन्स गरेको हुनु पर्यो। यहाँको इन्सुरेन्सको टाइम एन्ड फ्रेम चाहिँ सकिएको अवस्थामा मैले सकेँ, मैले तिरिनँ, होइन, इन्सुरेन्सलाई अगाडि बढाइनँ भनेदेखि त्यो टुटेको अवस्थामा विधि विधानले, कानुनले त्यसलाई देख्दैन। कानुनले नदेखेको कुरामा नेपाल सरकारले या कुनै भोलि उजुरै परेको अवस्थामा पनि अदालतले पनि त्यसलाई दिलाइ भराइ गराउन सक्ने अवस्था चाहिँ रहँदैन।
अब जस्तै अर्को वैदेशिक रोजगार कम्पनीले तोकेको भन्दा बढी शुल्क लिएर त्यो हेरफेर गरिदिने अथवा प्रत्यक्ष अप्रत्यक्ष शोषण गर्नेहरूलाई कसरी कारबाही ल्याउन सकिन्छ?
इन्टरनेसनल ट्रिटी अनुसार श्रम शोषण, मानव शोषण, मानव ओसार पसार गर्न पाइँदैन।
हजुर
मानवाधिकार घोषणापत्र 1948 जसरी जारी हुँदाखेरिमा नेपाल पनि त्यसको एउटा सदस्य राष्ट्र हो।
हजुर।
नेपालीहरूले विश्वमा कुनै पनि देशमा गएर उनीहरूको मानवाधिकार, नैसर्गिक अधिकार जस्ता विषयमा कसैले हनन गर्छ भने त्यो एकदमै ब्लन्डर गैर कानुनी काम हो, त्यो गर्न पाइँदैन। यदि गरिहालेको छ, व्यक्तिलाई नोक्सानै परेको छ, मार्कै परेको छ, कानुनी हक गुमेको छ भने त्यसको उपचारका लागि सम्बन्धित राजदूतावासमा, सम्बन्धित देशको अदालतमा उसले उजुरी गर्न सक्छ र त्यो उजुरीबाट उसलाई चाहिँ कुन खालको हक उसको गुमेको हो त्यसमा उसले उपचार प्राप्त गर्न सक्छ।
अर्को प्रश्न के छ भने जस्तै वैदेशिक रोजगारीमा जाने व्यक्तिले आफू र परिवारको सुरक्षा तथा कानुनी अधिकार सुनिश्चित गर्न पहिले नै के कस्ता प्रावधान अपनाउनुपर्छ?
यो अत्यन्तै राम्रो र नेपाल जस्तो मुलुकका लागि जो विदेश जान चाहने साथीहरू हुनुहुन्छ उहाँहरूका लागि अत्यन्तै समसामयिक कुरा उठाउनु भएको छ। मैले अलिकति अघि पनि जोडेँ जस्तो लाग्यो, नेपाल जस्ता मान्छे, नेपाल जस्तो देशबाट विदेशमा श्रम गर्नका लागि, श्रम गरेर जीवनयापन गर्नका लागि जाने जो जो नेपाली श्रमिक साथीहरू हुनुहुन्छ उहाँहरूले त्यहाँ जानुभन्दा अगाडि त्यो देशको बारेमा, त्यो देशको भाषाको बारेमा, त्यो देशको प्रशासकीय अवस्थाको बारेमा, त्यो देशको सामाजिक रहन सहन, सामाजिक रीतिरिवाज, प्रथा परम्परा, प्रक्रियाहरूको बारेमा सबै अध्ययन गर्न सक्दैन। बेसिक कन्सेप्ट थाहा पाएर जानुपर्ने हुन्छ। बेसिक कन्सेप्ट थाहा नपाइकन जाँदा यहाँले उठाउनु भए जस्तै फन्दामा पर्न सक्छ, अप्ठ्यारोमा पर्न सक्छ। हामी कहाँ लिगलाइज भएका कतिपय अवस्थाहरू विदेशमा इलिगल हुनसक्छ। त्यहाँको कानुनी प्रक्रिया के छ, बेसिक कन्सेप्ट बुझेर जानुपर्छ। बेसिक कन्सेप्ट बुझेर जान सकियो भने त्यहाँ गएर फसिने खालका, अप्ठ्यारोमा परिने खालका घटनाहरू हुँदै हुँदैनन् त मैले भन्दिनँ, तर कम हुन्छ।
अर्को कुरा
कम्तीमा भाषाको प्राइमरी कन्सेप्ट बुझेर जान सकियो भने त त्यसबाट त केही कुराहरू त बुझ्छ नि त उसले, त्यो कुराहरू हुनुपर्छ।
अब अर्को कुरा के छ भने जस्तै यही भारतकै कुरा गर्ने हो भने पनि विदेशमा गएका नागरिकहरूले केही गल्ती गरे भने, ठुलै गल्ती गरे पनि उनीहरूले यथाशीघ्र त्यहाँको पहल गरेर, कूटनैतिक पहल गरेर यथाशीघ्र आफ्नो नागरिकलाई छुटाउन सफल हुन्छन्। तर नेपालको श्रमिकको हिसाबले हेर्ने हो भने कुनै सामान्य गल्ती गरे पनि यदि ऊ जेलमा गएको छ भने अथवा कसैले फसाइएको छ भने पनि त्यो कि त त्यसले त्यहाँको चाहिँ मृत्युदण्डै भोग्नुपर्ने अथवा त्यहाँ कानुन तोकिएको कानुन भोग्नुपर्छ, कि त नेपाल फर्केर आम माफी नै पर्खिनुपर्छ। यो दुईटाभन्दा अर्को विकल्प छैन। राज्यले गएर त्यहाँ आफ्नो नागरिकको बारेमा बोलेको के हो कसो हो भनेको देखिँदैन।